बोधि परियत्ति, Class 2, Paper 1, Episode 16. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार, यस बोधि टिभीबाट प्रसारित बोधि परियत्ति कक्षामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ नि? आशा गरेकी छु तपाईँहरू सबैजना सुख शान्तिका साथ बसिराख्नु भएको छ। हुन्छ, हामी चाहिँ आजको कक्षा सुरुवात गर्न गइरहेका छौँ। र कक्षा हाम्रो जहिले पनि कति चरणमा हुन्छ त? तीन चरणमा हुन्छ। पहिलो चरणमा हामी के गर्छौँ त? तपाईँहरूले गत कक्षामा पाउनुभएको गृह कार्यको बारे चाहिँ हामी आज छलफल गर्छौँ, चेकिङ गर्छौँ है। र त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ के के गृह कार्य पाउनु भएको थियो त? दुईटा पाउनु भएको थियो। के के पाउनु भएको थियो? एउटा जोडा मिलाउनुहोस्, अर्को चाहिँ तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यसरी चाहिँ तपाईँहरूले दुईटा पाउनु भएको छ। ल हुन्छ, तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ, मैले यहाँ तपाईँहरूको जोडा मिलाउको लागि चाहिँ पजल राखेकी छु है। एक नम्बरमा के रहेको छ? गृहस्थ। गृहस्थ भनेको के हो त? तपाईँहरूले त गर्नुभएको होला। यहाँ हेर्नुहोस् त, मैले यहाँ ठ्याक्क म्याचिङवाला राखेँ, उपासक र उपासिका है। अनि त्यसै गरी तपाईँहरूले अर्को हेर्न सक्नुहुन्छ चीवर। चीवर भनेको के हो त? प्रव्रजितहरूको वस्त्र। अनि त्यसै गरी सङ्घ भनेको के हो त? सङ्घ भनेको भिक्षु भिक्षुणीको समूह। त्यसै गरी उपासिका भनेको के हो? उपासिका भनेको बौद्ध महिला। त्यसै गरी त्रिशरण भनेको के हो? बुद्ध, धर्म र सङ्घको शरण है। हाम्रो आधार भरोसा हामीले पढिसकेका छौँ। यसरी चाहिँ तपाईँहरूले चाहिँ एक नम्बरको चाहिँ सबैले मिलाउनु भएको छ भन्ने चाहिँ आशा राखेकी छु। त्यसै गरी अब चाहिँ हामी दोस्रोमा जाँदैछौँ। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। तपाईँहरूले क नम्बरमा के पाउनु भएको थियो? बौद्ध समुदायलाई कति समूहमा विभाजन गरिएको छ, ती के के हुन्? तपाईँहरूलाई याद छ? हामीले गाडीको माध्यमबाट पढेको थियौँ नि, तपाईँहरूलाई याद छ होला है। सबैजनाले भन्नुहोस् त, यो गाडीको अगाडिको दुईटा पाङ्ग्रा भनेको को को भनेको थिएँ मैले? अगाडिको दुईटा पाङ्ग्रा भनेको एउटामा चाहिँ भिक्षु अनि अर्कोमा रहेको छ भिक्षुणी है। हाम्रो चाहिँ के त भन्दाखेरि बौद्ध समूहलाई चाहिँ दुई समूहमा चाहिँ विभाजन गरिएको छ है। एउटामा पहिलोमा चाहिँ भिक्षु र भिक्षुणी, अगाडिको गाडीको अगाडिको दुई पाङ्ग्राहरू। त्यसै गरी पछाडिको दुई पाङ्ग्रामा को को होला भन्नुहोस् त? दुई पाङ्ग्रामा उपासक अनि त्यसै गरी उपासिका। यसरी चाहिँ दुई समूहमा चाहिँ विभाजन गरिएको छ है। अनि दुई समूहमा पहिलोमा चाहिँ के त? भिक्षु भिक्षुणी, गाडीको अगाडिको दुईटा पाङ्ग्रा, अनि पछाडिको दुईटा पाङ्ग्रा के हो त? उपासक उपासिका। यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो उत्तर लेख्न सक्नुहुन्छ। त्यसै गरी ख नम्बरमा हेर्नुहोस् त, बौद्ध उपासक उपासिका बन्न के गर्नुपर्छ? यो हामीले गत कक्षामा पढेका थियौँ। के गर्नुपर्छ? मैले दुईटा कुरा भनेको थिएँ तपाईँहरूलाई। के के भनेको थिएँ? एक नम्बरमा त्रिशरण, बुद्ध धर्म र सङ्घको शरणमा जानुपर्छ। त्यसै गरी घरमै बसेर पनि आफ्नो चाहिँ के त गृहस्थ जीवनमा रमाए पनि हामी चाहिँ के त पञ्चशील पालना गरेको हुनुपर्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ दुईटा पोइन्ट्सहरू चाहिँ राखेर उत्तर लेख्न सक्नुहुन्छ। त्यसै गरी ग नम्बरमा बुद्ध धर्मका उपासक उपासिकाहरूको कस्तो महत्त्व रहेको छ र भन्नुहोस् त, के महत्त्व रहेको छ त? मैले तपाईँहरूलाई हामीले गत कक्षामा हामीले चाहिँ के त छलफल गरिसकेका छौँ। के गर्नुहुन्छ हामीले चाहिँ चतुप्रत्यय है, हामी भनेको उपासक उपासिका हो जसले चाहिँ त्रिशरणमा गएको हुन्छ र जो चाहिँ के त पञ्चशील पालना गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामी के भन्छौँ त? उपासक उपासिका भन्छौँ है। उहाँहरूले चाहिँ के गर्नुहुन्छ त हेर्नुहोस् त, चतुप्रत्यय दान दिनुहुन्छ।
के के हो त? भोजन, औषधि, चीवर, विहार, यसरी दान धर्म गरेर चाहिँ उहाँले चाहिँ के त सहयोग गर्नुहुन्छ। त्यसको साथसाथै भगवान बुद्धको उपदेश सुनेर सही मार्ग चुनेर चाहिँ समाजमा चाहिँ एउटा राम्रो व्यक्ति भएर चाहिँ समाजलाई चाहिँ राम्रो कल्याण गर्ने चाहिँ कार्यहरू गर्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले अब यो मैले त भनेँ, तपाईँहरूले चाहिँ आफ्नो उत्तर चाहिँ लेख्न सक्नुहुन्छ। हुन्छ, हाम्रो पहिलो चरण चाहिँ यहीँ सकेको छ। अब पालो रहेको छ हाम्रो दोस्रो चरणको। दोस्रो चरणमा चाहिँ हेर्न सक्नुहुन्छ, आज हामी के को बारे कुरा गर्दैछौँ त? बुद्ध धर्मका प्रतीकहरू है। बुद्ध धर्मको प्रतीक, प्रतीक भन्नाले के हो त? चिन्ह है। चिन्हहरूको बारे चाहिँ कुरा गर्दैछौँ र के के रहेको छ त हेर्नुहोस् त, मैले चाहिँ यहाँ ताले, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् त, 1 नम्बरमा तपाईँहरूको पनि हेर्नुहोस् हातमा 5 औँला छ कि छैन? छ नि है। 1 नम्बरमा हेर्न सक्नुहुन्छ कमलको फुल। त्यसै गरी 2 नम्बरमा रहेको छ धर्मचक्र, 2 नम्बर है। र 3 नम्बरमा रहेको छ बौद्ध झन्डा। त्यसै गरी 4 नम्बरमा छ बोधिवृक्ष। त्यसै गरी 5 नम्बरमा रहेको छ चैत्य स्तूप है, स्तूपाहरूको बारे। यसरी चाहिँ आज चाहिँ हामी यो 5वटा चाहिँ चिन्हहरूको बारे चाहिँ छलफल गर्दैछौँ। र यो 5 चिन्ह बाहेक हेर्न सक्नुहुन्छ तपाईँहरू बिहारहरू जानुहुँदाखेरि भगवान बुद्धको प्रतीक है, उहाँको तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ पनि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको मूर्ति रहेको छ है। यसै गरी हामी भगवान बुद्धका हामी बिहारमा जाँदाखेरि चाहिँ यसरी मूर्तिहरू चित्रहरू देख्न सक्छौँ है। र भगवान बुद्धको प्रतीकहरू पनि हाम्रो चाहिँ एउटा के हो त, यो चाहिँ चिन्हको रूपमा लिन सक्छौँ। हुन्छ, अब चाहिँ हामी पहिला चाहिँ 1 नम्बरमा रहेको कमलको फुलको बारे चाहिँ हामी चाहिँ छलफल गर्दैछौँ। र छलफल गर्नुभन्दा अगाडि पहिला मैले यहाँ हेर्नुहोस् त, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले चाहिँ तालेँ है, यहाँ चाहिँ मैले पिक्चर तालेँ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के को फुल रहेको छ त? कमलको फुल। कमलको फुललाई किन बौद्ध धर्मको प्रतीकको रूपमा लिइन्छ त? अलिकति हामी बुझौँ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मैले एउटा तालेकी छु कमलको फुल। हिलो मैलोमा उम्रे तापनि कुनै प्रकारको फोहोर मैला लाग्दैन, रहँदैन। तपाईँहरूले कमलको फुल देख्नु भएको छ? यो के त हिलो मैलोमा नै हुन्छ नि, उम्रेको हुन्छ। तर हिलो मैलोमा उम्रे तापनि हामीले फुल लिँदाखेरि यसमा कुनै फोहोर लागेको हुन्छ त? लागेको हुँदैन, शुद्ध हुन्छ, हो कि न? हो, त्यसै गरी हामीले पनि हाम्रो जीवनमा हामी हिलो मैलोबाट आए तापनि, यसको मतलब के त, हामीमा खराब भावनाहरू भए तापनि हामी चाहिँ भगवान बुद्धको उपदेशहरू सुनेर उहाँले दिनुभएको ज्ञानलाई बुझेर चाहिँ हामी चाहिँ कमलको फुल जस्तै चाहिँ हामी चाहिँ शुद्ध र सुन्दर हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ के त उद्देश्य लिएर चाहिँ अघि बढ्नुपर्छ। तपाईँहरूले बुझ्नुभयो? हामीले चाहिँ कमलको फुललाई चाहिँ किन त हामीले प्रतीक एउटा चिन्हको रूपमा, शुद्धताको चिन्ह है को रूपमा किन लिन्छौँ त? हिलो मैलोमा उम्रे तापनि के त जहिले पनि शुद्ध सफा रहन्छ। त्यसरी नै हामीले पनि हाम्रो जीवनमा चाहिँ यसरी नै कमलको फुल सरह चाहिँ सुन्दर र राम्रो है, सुन्दर र राम्रो हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ लिनुपर्छ। त्यसै गरी अब चाहिँ हामी दोस्रो चिन्हको बारे, प्रतीकको बारे चाहिँ कुरा गर्दैछौँ। दोस्रोमा के रहेको छ त? हामीले अघि पनि हेरिसक्यौँ, धर्मचक्र है। तपाईँहरूले धर्मचक्र, तपाईँहरूले बिहारहरू जानुहुँदाखेरि तपाईँहरूले गेटहरूमा, त्यसै गरी धर्मकक्षमा चाहिँ तपाईँहरूले चाहिँ धर्मचक्र देख्नु भएको छ होला है। तपाईँहरूले याद गर्नुभएको छ? हामी छ नि धर्मचक्रको तपाईँहरूले कहाँ, तपाईँहरूले बिहारहरू जानुहुँदाखेरि त देख्नुभएको होला। हामी कुनै गन्तव्यमा जानुपर्छ भने हामी चाहिँ गाडीमा चाहिँ हामी जान्छौँ र त्यो गाडीको पाङ्रा हामी हाम्रो गन्तव्य नपुगेसम्म गुडेको हुन्छ कि हुँदैन? हुन्छ नि है। त्यसै गरी हाम्रो धर्मचक्र तपाईँहरूले देखिराख्नु भएको छ। धर्मचक्र पनि के त, भगवान बुद्धले उहाँले चाहिँ आफूले ज्ञान प्राप्त गरिसक्नु भएपछि उपदेश दिनुभयो।
र त्यस उपदेश दिइसक्नु भएपछि चाहिँ उहाँले चाहिँ अहिलेसम्म चाहिँ यो धर्मचक्र चाहिँ निरन्तर रूपमा चाहिँ के त धर्म फैलाउँदै अघि बढिरहेको छ भन्ने चाहिँ हामीले बुझिलिन सक्छौँ। त्यही भएर चाहिँ धर्मचक्रलाई चाहिँ के त एउटा हाम्रो बौद्ध धर्मको प्रतीकको रूपमा लिन सक्छौँ। अनि हेर्नुहोस् त, यहाँ मैले कि एउटा तपाईँलाई यहाँ मैले एउटा फ्ल्यास कार्ड टाँसेँ, तपाईँले हेर्न सक्नुहुन्छ। धर्मचक्र बहुजनको हित र सुखको निमित्त धर्मचक्र निरन्तर फैलिरहनु आवश्यक छ। ल हेर्नुहोस् है, भगवान् बुद्धले जब उपदेशहरू भन्नुभयो नि, त्यहाँदेखि धर्मको कुराहरू चाहिँ संसारभर फैलिरहेको छ र हामी बहुजनको हित र सुखको लागि चाहिँ यो धर्मचक्रको चाहिँ निरन्तर रूपमा चाहिँ के त फैलिरहनु चाहिँ आवश्यक रहेको छ। त्यसै गरी जसले धर्मको अनुसरण गर्छ त्यस व्यक्तिको जीवनमा कुनै अप्ठ्यारो आइपर्दैन। ल हेर्नुहोस् है, ल त हामीले त पहिलादेखि कुरा गरिरहेको छौँ है, हामीले कक्षा अगाडिदेखि नै, कक्षा 2 को अगाडिदेखि के पढिरहेको छौँ त, जसले धर्म बुझेको हुन्छ, जसको धर्मको मार्गमा लागेको हुन्छ, त्यो के हुन्छ त, उहाँहरूको चाहिँ जहिले पनि के हुन्छ त, कुनै जीवनमा चाहिँ समस्याहरू, अप्ठ्यारोहरू चाहिँ आइपर्दैन। ठिक छ, अब चाहिँ हामी चाहिँ तेस्रोको लागि जाँदैछौँ है। हामी तेस्रोमा चाहिँ हामी के को बारे पढ्दैछौँ त, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो तेस्रो चिन्ह रहेको छ बौद्ध झन्डा है। तपाईँहरूले आफ्नो घरमा पनि या त तपाईँहरूले चाहिँ वरिपरि, आफ्नो वरिपरि चाहिँ देख्नु भएको छ होला। के देख्नु भएको छ त, हामीले कौशीहरूमा चाहिँ झन्डाहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले चाहिँ एउटा चाहिँ यहाँ टालेको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ बौद्ध झन्डा। भगवान बुद्ध बोधिवृक्षको रुखमुनि ध्यानमा बसी ज्ञान प्राप्त गर्नुभएको अवस्थामा 6 प्रकारका रश्मिहरू उहाँको शरीरबाट प्रसारित भएका थिए। यो 6 रश्मिहरू जुन प्रसारित भएका थिए नि, त्यसै आधार बनाएर चाहिँ के त यो बौद्ध झन्डा चाहिँ बनाएको हो। र तपाईँहरूले अर्को यहाँ हेर्न सक्नुहुन्छ, भगवान बुद्धको प्रज्ञाको रश्मिमा सबै प्राणीहरू सुखपूर्वक बाँच्न सक्छन् भन्ने बुझाउँछ। तपाईँहरूको यो झन्डाको चाहिँ आफ्नो महत्त्व रहेको छ। के त उहाँको त्यो रश्मिले, त्यो भगवान बुद्धको जुन रश्मि रहेको छ नि, त्यसकोमा चाहिँ हामी बस्यौँ भने चाहिँ हाम्रो के त हाम्रो जीवन चाहिँ सुखपूर्वक चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ हामीले चाहिँ बुझिलिन सक्छौँ। तपाईँहरू चाहिँ बिहारहरू जाँदाखेरि तपाईँहरूले चाहिँ अब जसले बौद्ध धर्ममा लागिराख्नु भएको छ उहाँहरूले आफ्नो घरमाथि चाहिँ उहाँहरूले चाहिँ के त बौद्ध झन्डा राखेको देख्नु भएको छ कि छैन? पक्कै पनि तपाईँहरूले देख्नु भएको छ होला। कतिजनाले त आफ्नो घरमा पनि राख्नु भएको छ होला। यसरी उहाँले चाहिँ के त बोधिवृक्ष मुनि बसेर उहाँले ज्ञान प्राप्त गरिराख्नु भएको बेला चाहिँ ती 6 रश्मिहरू चाहिँ है, वा त्यो रश्मिहरू चाहिँ उहाँबाट चाहिँ प्रसारित भएको थियो। त्यही भएर चाहिँ यसै आधार भरोसा बनाएर चाहिँ के त भन्दाखेरि चाहिँ बौद्ध झन्डा बनाएको हो। त्यही भएर चाहिँ यसलाई चाहिँ हामी एउटा चिन्हको रूपमा, बौद्ध धर्मको प्रतीकको रूपमा चाहिँ लिन सक्छौँ। त्यसै गरी अर्को रहेको छ बोधिवृक्ष। अब तपाईँहरूले बोधिवृक्षको कुरा गर्नुहुन्छ भने बोधिवृक्ष चाहिँ कहाँ रहेको छ त हेर्न सक्नुहुन्छ। भारतको बुद्ध गयामा रहेको पिपल रुखलाई बोधिवृक्ष भनिन्छ, जहाँ भगवान बुद्धले बोधिज्ञान प्राप्त गर्नुभएको थियो। बोधिवृक्ष चाहिँ अहिले कहाँ रहेको छ त? भारतको बुद्ध गया ठाउँमा रहेको छ। र उहाँले त्यस वृक्ष मुनि बसेर है, त्यस पिपल वृक्ष मुनि बसेर चाहिँ उहाँले चाहिँ के त ज्ञान प्राप्त गर्नुभएको थियो। त्यही भएर चाहिँ हेर्नुहोस् त, अनि त्यही भएर चाहिँ हामीले चाहिँ बोधिवृक्षलाई सम्मान गर्नु नै के त भगवान बुद्धको ज्ञानलाई सम्मान गर्नु, भगवान बुद्धलाई चाहिँ सम्मान गर्नु सरह हो भनेर चाहिँ हामीले चाहिँ बुझिलिनुपर्छ। त्यही भएर चाहिँ बोधिवृक्षलाई पनि एउटा चाहिँ हामी चाहिँ बौद्ध धर्मको प्रतीकको रूपमा चाहिँ लिन्छौँ। त्यसै गरी हाम्रो हेर्नुहोस् त, 1 नम्बर कमलको फुल, धर्मचक्र, बौद्ध झन्डा र बोधिवृक्ष हामीले चाहिँ पढिसकेका छौँ। अब पालो रहेको छ चैत्य स्तूपा है। तपाईँहरूले चाहिँ यहाँ पिक्चर एउटा देख्न सक्नुहुन्छ। र अब पाँचौँ नम्बरमा रहेको छ हाम्रो चैत्य स्तूपा है। स्तूपा तपाईँहरूले देख्नु भएको छ होला, हामीहरू तपाईँहरूले स्वयम्भू जाँदा देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको वरिपरि विहारहरूमा पनि यस्तो चैत्य स्तूपाहरू बनाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहोस् त स्तूपा है, यसको बारेमा मैले एउटा केही टालेको छु, यहाँ हेर्न सक्नुहुन्छ। स्तूपा भनेको एक प्रकारको स्मारक हो जसमा बुद्ध वा अरहन्त भिक्षुहरूका अंश अवशेषहरू राखिएको हुन्छ है। भगवान बुद्धको चाहिँ अंशहरू, अवशेषहरू चाहिँ राखेर चाहिँ चैत्य स्तूपहरू चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। र हामी घुम्न जाँदाखेरि पनि यो चैत्य स्तूपलाई चाहिँ हामी भगवान बुद्धलाई चाहिँ हामी सम्झेर नमस्कार गर्ने अनि त्यसै गरी पूजाआजा गर्ने पनि गर्छौँ, हो कि होइन? हेर्नुहोस् त, थुप्रै मानिसहरूले नमस्कार, पूजाआजा गर्ने कार्यहरू पनि गरिन्छ। ल, यो पाँचवटा चाहिँ तपाईँहरूको चाहिँ के त प्रतीकहरू भए। र त्यसै गरी मैले तपाईँहरूलाई अर्को पनि भनेको थिएँ अघि, यो पाँचवटा त भए, त्यसका साथसाथै तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ, भगवान बुद्धको मूर्ति देख्न सक्नुहुन्छ, हो कि होइन? हामीले त्यसै गरी भगवान बुद्धको प्रतिमाहरू, चित्रहरू, त्यसै गरी ग्रन्थहरू, यिनीहरूलाई पनि हामीले चाहिँ बौद्ध धर्मका प्रतीकको रूपमा चाहिँ लिन्छौँ। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले बौद्ध प्रतिमा र चित्रहरू भनेर टालेकी छु। मानिसहरूले आफूले आदर र सम्मान गरिआएका बुद्ध र बुद्धका उपदेशहरूलाई सजिलै र राम्ररी चिनाउने र सम्झाउने साधन हुन्। तपाईँहरू सबैलाई थाहा छ है, हामीले राष्ट्रिय झन्डा त देखेका छौँ। राष्ट्रिय झन्डा देख्ने बित्तिकै हामी के त, हामीमा चाहिँ राष्ट्रियताको भावना आउँछ। त्यसै गरी हामीले चाहिँ कोही आफ्नो हाम्रोसँग एकदम मिलेको व्यक्ति छ भने हामी चाहिँ के त फोटो खिचेर सम्झनाको रूपमा राख्छौँ। यसले हामीलाई के त मिठो सम्झना दिन्छ। त्यसै गरी तपाईँहरूको चाहिँ हामी देख्न सक्नुहुन्छ, जस्तो शहीदहरू हुनुहुन्छ, हामीले ठाउँ ठाउँमा शालिगहरू यिनीहरू देख्न सक्छौँ। शालिगहरू कुनै ढुङ्गाले बनेको हुन्छ, कुनै काठहरू प्रयोग गरेर यसरी चाहिँ बनाएको हुन्छ। ल, यसले चाहिँ के त यो शालिगहरू, चित्रहरूले त के त हामीलाई एउटा मिठो सम्झना दिन्छ। त्यसका साथसाथै उहाँ व्यक्तिहरूले गर्नुभएको है, उहाँहरूले गर्नुभएको, उहाँहरूले दिइराख्नु भएको उपदेशहरू, त्यसै गरी उहाँहरूले दिइराख्नु भएको सम्झनाहरूलाई चाहिँ हामीलाई चाहिँ स्मरण गर्नको लागि चाहिँ सजिलो हुन्छ। त्यसै गरी हाम्रो बौद्ध प्रतिमा र चित्रहरू है, हामी बिहार जाँदाखेरि हामीले जहिले देख्न सक्छौँ, भगवान बुद्धको मूर्ति देख्न सक्छौँ। यसबाट हामीले चाहिँ के बुझिलिन सक्छौँ त? उहाँले चाहिँ दिनुभएको उपदेश धर्महरूलाई चाहिँ हामीले चाहिँ सम्झनको लागि हाम्रो स्मरणमा चाहिँ रहन्छ। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले यहाँ अर्को एउटा टालेकी छु। प्रतिमा एउटा यस्तो प्रतीक हो, चिन्ह हो, जसद्वारा स्मरण गर्नुपर्ने कुराको राम्ररी स्मरण गर्न सकिने हुन्छ। ल हेर्नुहोस्, भगवान बुद्धले हामीलाई उपदेश दिनुभएको छ, त्यसै गरी राम्रो मार्गमा धर्मको कुराहरू सिकाउनु भएको छ। र यी कुरा हामीले चाहिँ जब यी प्रतीकहरू देख्छौँ नि, त्यसपछि हामीलाई चाहिँ उहाँले दिनुभएको उपदेशहरू, ज्ञान, प्रज्ञाहरू, यी कुराहरूलाई चाहिँ स्मरण गर्नको लागि चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ। त्यसका साथसाथै तपाईँहरूले विहारहरू जाँदाखेरि, धर्मकक्षहरूमा जाँदाखेरि राखिएका ती प्रतीकहरूको चाहिँ दर्शन गर्यो भने चाहिँ बुद्ध धर्म र सङ्घको गुणहरूको चाहिँ स्मरण गरी श्रद्धा भाव जगाउँदछ है। हामीहरू विहारहरू जाँदाखेरि यी कुराहरू देख्दाखेरि चाहिँ हाम्रो मनमा के हुन्छ त? भगवान बुद्धको प्रति हाम्रो श्रद्धा रहन्छ कि रहँदैन त? उहाँले गर्दा हामीले धर्मको कुरा सिक्न पाएका छौँ। उहाँले गर्दा हामीले कति कुराहरू चाहिँ बुझेर चाहिँ हाम्रो जीवनयापनमा हामीलाई सजिलो भएको छ कि छैन त? पक्कै पनि छ है। यी कुराहरू बुझ्नको लागि पनि अनि यी कुराहरूको चाहिँ स्मरण गरेर चाहिँ हामीमा चाहिँ श्रद्धा जगाउने चाहिँ कार्य चाहिँ हामी चाहिँ यी प्रतीकहरूबाट चाहिँ हुन्छ। हुन्छ, तपाईँहरू सबैजनाले बुझ्नुभयो नि यी कुराहरू चाहिँ। पक्कै पनि आज हामीले चाहिँ बौद्ध धर्मका प्रतीकहरू पढेका छौँ र तपाईँहरू सबैजनाले चाहिँ बुझिलिनु भएको छ भनेर आशा गरेको छु। त्यसै गरी तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु। तपाईँहरूले आफ्नो किताबको हेर्नुहोस् त, तपाईँहरूले पान्ना नम्बर 33 मा हेर्न सक्नुहुन्छ, त्यहाँ बुद्ध धर्मका चार पर्वहरू भनिरहेको छ। यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ कक्षा 2 को भाग 2 मा है, तपाईँहरूलाई शुभवती गुरुमाले पढाउनुहुन्छ नि, उहाँले चाहिँ यसको बारे चाहिँ तपाईँहरूलाई चाहिँ अर्को कक्षामा चाहिँ उहाँले चाहिँ छलफल गर्नुहुनेछ। त्यसका साथसाथै आजको हाम्रो चाहिँ छलफलको विषय चाहिँ यति नै रहेको छ। आशा गरेकी छु तपाईँहरू सबैजनाले बुझ्नुभएको छ। हुन्छ, हाम्रो दोस्रो चरण चाहिँ यहीँ सकेको छ। अब पालो रहेको छ तेस्रो चरणको। तपाईँहरूले आफ्नो टिभी स्क्रिनमा गृह कार्य देख्नुभयो। सबैजनाले आफ्नो मोबाइल निकाल्नुहोस् र फोटो खिचेर चाहिँ तपाईँहरूले यो गृह कार्यहरू गरेर चाहिँ तपाईँहरूको आफ्नो टिभी स्क्रिनमा दिएको चाहिँ इमेल एड्रेसमा चाहिँ पठाउन सक्नुहुन्छ। र तपाईँहरू सबैजनाले चाहिँ गृह कार्य गरेर पठाउनुहुन्छ भन्ने चाहिँ आशा राखेकी छु।
अब चाहिँ आजको कक्षा चाहिँ हाम्रो यहीँ सकिएको छ, तर कक्षा सकाउनुभन्दा अगाडि म तपाईहरुलाई केही कुरा भन्न चाहन्छु। तपाईहरुलाई थाहा छ, मैले तपाईहरुलाई चाहिँ कक्षा 2 को भाग 1 को चाहिँ तपाईहरुलाई कक्षाहरू चाहिँ मैले चाहिँ तपाईहरुसँग लिँदै आएकी छु र तपाईहरु सबैजनाले चाहिँ एकदमै है मलाई सुनेर चाहिँ साथ सहयोग चाहिँ दिनुभएको छ र आशा गरेकी छु तपाईहरुले चाहिँ एकदम गृह कार्य गरेर यो पाठहरू चाहिँ बुझ्नु भएको छ। तपाईहरुले चाहिँ कक्षा 2 को चाहिँ तपाईहरुले चाहिँ परीक्षा पनि है हाम्रो चाहिँ परीक्षा पनि दिनुहुन्छ भन्ने चाहिँ आशा गरेकी छु। र तपाईहरुले चाहिँ मलाई अहिलेसम्म जति पनि सुनेर यतिवटा हाम्रो 16 वटा कक्षाहरू हामीले सञ्चालन गरिसकेका छौँ र मैले आशा गरेकी छु कि तपाईहरु सबैजनाले चाहिँ यसपालिको परियत्तिको कक्षा 2 को चाहिँ जाँच दिनुहुनेछ र राम्रो अङ्क ल्याएर चाहिँ तपाईहरु सबैजना पास हुनेछ भन्ने चाहिँ आशा पनि राखेकी छु। अब तपाईहरुले चाहिँ अब पाठ पढ्दाखेरि तपाईहरुले चाहिँ एक्जामको लागि तयारी गर्नुहुँदाखेरि तपाईहरुलाई त कति ठाउँमा कन्फ्युज हुन सक्छ नि। त्यस्तो कन्फ्युज भयो भने तपाईहरुले के गर्न सक्नुहुन्छ त? तपाईहरु यो हाम्रो बोधि टिभीमा जति पनि प्रसारित भएको कक्षाहरू छ नि, तपाईहरुले युट्युबमा गएर चेक गर्न सक्नुहुन्छ। तपाईहरुले युट्युबमा गएर तपाईहरुले जतिचोटि बुझ्नु भएको छैन त्यतिचोटि नै त्यो एपिसोडहरू सबै दोहोऱ्याएर चाहिँ तपाईहरुले चाहिँ बुझिलिन सक्नुहुन्छ। साथसाथै यसको लागि चाहिँ अब तपाईहरुले युट्युबमा गएर चाहिँ बोधि च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुपर्नेछ र तपाईहरु सबैजनाले चाहिँ परीक्षा चाहिँ दिनुहुन्छ भनेर चाहिँ मैले आशा राखेकी छु। साथसाथै हामीले त पढ्न त पढ्यौँ, तर यो पाठहरू सबै पढेर चाहिँ तपाईले आफ्नो जीवनमा पनि लागू गरी चाहिँ तपाईहरु एक असल नागरिक बन्नुहुन्छ भनेर पनि मैले चाहिँ आशा राखेकी छु। हुन्छ, आजबाट चाहिँ हाम्रो कक्षा 2 को भाग 1 को कक्षा चाहिँ यहीँ समाप्त भएको छ। तपाईहरु सबैजनाले मलाई जति साथ सहयोग दिनुभएको छ त्यसको लागि सबैलाई मुरी मुरी धन्यवाद छ। आजको यस कक्षाबाट साथसाथै यस हाम्रो कक्षा 2 को भाग 1 को कक्षाबाट चाहिँ म बिदा लिन चाहन्छु। सबैजनालाई फेरि एकचोटि म चाहिँ धन्यवाद दिन चाहन्छु। भवतु सब्ब मङ्गलम्।
बोधि परियत्ति, Class 2, Paper 1, Episode 16. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal.